नेपालमा दुई दिनमै ठूलो राजनीतिक उथलपुथल निम्त्याएको युवाहरूको पछिल्लो आन्दोलनले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए पनि दुई दिन ढिलो गरी उनको सिंहदरबारमा औपचारिक प्रवेश भएको छ। प्रधानमन्त्री बनेपछि पहिलो दिन आन्दोलनका घाइते युवा भेटेकी कार्कीले आइतबार सिंहदरबार पुगेर औपचारिक काम अघि बढाएकी हुन्। 6 महिनाभित्र चुनाव गराउने म्यान्डेट पाएर उत्तारोहण गरे पनि युवा आकांक्षा पुरा गर्नु र आन्दोलनका नाममा भएको हिंसाका दोषीलाई कारबाही गर्नु फलामको चिउरा चपाए सरह हुने देखिएको छ। युवाहरूको बलिदानीमै आफू प्रधानमन्त्रीको पदमा आसीन हुन पुगेको हेक्का राखेकी कार्कीले पदभार ग्रहण गरेपछि पहिलो निर्णय नै आन्दोलनका क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने गरेकी छिन्। घाइतेको निशुल्क उपचार र मृत्यु भएकाहरूको परिवारलाई 10 लाख रुपैयाँ राहत उपलब्ध गराउने निर्णय सरकारले गरेको हो।
मुख्य सचिवज्यू र म 8-9 बजेसम्म होला, हामीले 9 बजे 10 बजेसम्म सरसल्लाह गऱ्यौँ र त्यसपछि आज मैले यहाँ आएर उहाँहरूलाई चाहिँ शहीद घोषणा गरेकोमा त्यस निर्णयमा मैले हस्ताक्षर गरेँ। उहाँहरूलाई हाम्रो यहाँको सिस्टमै अब देश अनुसारको हुन्छ, मुलुक अनुसारको 10 लाखको एउटा लिमिटेसन छ, त्यो 10 लाख प्रदान गर्ने हामीले निर्णय चाहिँ गऱ्यौँ। घाइतेहरूलाई पनि उपचार र केही राहतको पनि हामीले निर्णय गरेका छौँ।
प्रधानमन्त्री कार्कीले पदभार ग्रहणपछि जनतालाई दिइने सेवा प्रवाहमा गम्भीर हुन मुख्य सचिव र सचिवहरूलाई निर्देशन दिँदै विगतकै शैलीको कामले उपलब्धि नहुने चेतावनी समेत दिएकी छिन्। धेरैले आन्दोलनमा घुसपैठ भएको चर्चा गरिरहेको समयमा प्रधानमन्त्री कार्कीले आगजनी र तोडफोडका घटना सुनियोजित हुन सक्ने संकेत गर्दै दोषीलाई नछाड्ने समेत बताएकी छिन्। पदभार ग्रहण समारोहमा सम्बोधन गर्दै उनले यसबारे छानबिनपछि सत्य तथ्य बाहिर ल्याउने उनको प्रतिबद्धता छ।
यो यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी चाहिँ प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई त्यो पनि एउटा के छ भने अपरिहार्य वस्तु, अत्यन्त आवश्यक कुराहरूको चाहिँ यो माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ।
सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, व्यापारिक कम्प्लेक्स लगायतका सरकारी कार्यालयहरूमा भएको आगजनी लज्जास्पद भएको अन्तरिम सरकारको निष्कर्ष छ। पदभार ग्रहण कार्यक्रममा प्रधानमन्त्री कार्कीले समयमै चुनाव गर्ने र आफू रहरले प्रधानमन्त्रीको कुर्सीमा नआएको पनि स्पष्ट पारेकी छिन्। त्यसका लागि प्रशासन र सुरक्षाकर्मीको सहयोग आवश्यक हुने उनको भनाइ छ।
परिस्थितिमा म आएँ, कुनै रहरले म आएको होइन। हामीले चाहिँ के छ भने हामी कुनै यो सत्ताको यो पदको रसस्वादन गर्न आएको होइन, मेरो उमेर पनि होइन त्यो।
प्रधानमन्त्री कार्कीले गत भदौ 24 गते सरकारी तथा निजी क्षेत्रमा भएको आगजनी र क्षतिप्रति दुःख व्यक्त गर्दै अब अघि बढ्न निजी क्षेत्रलाई राज्यले सहयोग गर्ने प्रतिबद्धता जनाएकी छिन्। निजी क्षेत्रमा भएको क्षतिको आकलन गरी सफ्ट लोनदेखि अन्य सहयोग गर्ने भन्दै हिंसामा मर्माहत निजी क्षेत्रलाई विश्वासमा लिने प्रयास कार्कीले गरेकी छिन्।
उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नास्ने, मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यौ भनेर चाहिँ हामीले सोच्न भएन, त्यसरी गर्न भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौँ कि उनीहरूलाई कसरी उठाउने, कुन सहयोग दिने, ब्याङ्कको सफ्ट लोनहरूबाट हुन्छ कि अथवादेखि केही अन्य उयोहरू गरेर हुन्छ। साना साना व्यापारीहरू पनि सटर खोलेका व्यापारीहरू पनि लुटिएका छन्, सानो सानोहरू।
6 महिनामा निर्वाचन गर्ने कुरा विज्ञहरूले चुनौतीपूर्ण रहेको भनिरहेको समयमा प्रधानमन्त्रीले पनि त्यसमा प्रशासन र सुरक्षाकर्मीको सहयोग अपिल गरेकी हुन्। निर्वाचनका लागि निर्वाचन आयोग तयार छ कि छैन अनि कस्ता कस्ता पूर्व तयारी आवश्यक पर्छन् भन्ने प्रश्न पनि उब्जिएका छन्। भदौ 23 र 24 का घटनामा निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा कुनै क्षति नभए पनि केही जिल्लाका कार्यालयहरूमा क्षति पुगेकाले निर्वाचन चुनौतीपूर्ण बनेको छ। मतदाता नामावली अध्यावधिकको विषय अन्यलमा हुँदा जेनजीकै सहभागिता समेत के हुने प्रश्न उठिरहेको छ। जेनजी आन्दोलनको माग अनुसार नयाँ प्रधानमन्त्री बनेकी सुशीला कार्कीको काम नै क्षति हुन बाँकी गृह मन्त्रालयको भवनबाट सुरु भएको छ। भत्केकै बालुवाटार स्थित प्रधानमन्त्री निवास र भत्किएकै सिंहदरबारभित्र युवाका ठूला सपनालाई साकार पार्ने राजमार्ग तयार पार्ने काम पनि कम्ती चुनौतीपूर्ण देखिँदैन। गैरदलीय व्यक्ति प्रधानमन्त्री भएकाले प्रधानमन्त्रीलाई दलीय नेतृत्व भन्दा फरक किसिमको चुनौती र अवसरको सामना कार्कीले गर्नुपर्ने देखिन्छ। जेनजीका प्रदर्शनकारीहरूले आगामी निर्वाचन अघि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरिनुपर्ने माग पनि अघि सारेका छन्। भ्रष्टाचारको स्वतन्त्र र निष्पक्ष अनुसन्धान गर्ने र भ्रष्टाचारको आरोप लागेका नेताहरूको सम्पत्ति रोक्का राख्ने काम गर्नुपर्ने पनि उनीहरूको शर्त छ।
धेरै महिनाको पनि होइन, फागुन 21 गतेतिर फेरि नयाँ चुनाव हुँदैछ। यसको लागि हामी सबै सकारात्मक हुनुपर्छ होइन। यसको लागि म एकदम पोजिटिभ छु, राम्रो छ। देशले 10 वर्षसम्म प्रचण्ड, शेरबहादुर, केपी ओली मात्र प्रधानमन्त्री भइराख्नु भएको थियो। अहिले नयाँ हुनुभएको छ होइन, नयाँ केही चेन्जेस आउँछ भन्ने आशा राखिरहेछौँ।
माग नपुरा भन्ने सरकार फेरि ढल्छ है, फेरि नै ढल्छ है। जुनै पनि सरकार भनेको जनताको हुनुपर्छ क्या, पिपलको हुनुपर्छ नि त। पिपल are the power भन्छ, पावर जहिले नेताकै हुन्छ।
एउटा युवा फ्याट्ट गएर मात्रै हुँदैन नि त, राजनीति पोलिटिक्स एउटा त्यो प्रधानमन्त्रीको सिटमा बसेर मात्रै भएन नि त, देशलाई समग्र रूपमा सबै हेर्नु भइन्छ। त्यो भएको भएर अहिले चाहिँ ठिकै जस्तो लाग्छ, हेर्दै जाउँ अब, होप राम्रो होस्।
प्रशासनिक र कानुनी झन्झट एकातिर अनि छिटो छिटो काम हुनुपर्ने युवाहरूको अपेक्षा अर्कोतिर हुँदा कार्कीले अन्तरिम सरकार प्रमुखका रूपमा त्यसलाई तत्कालै सम्बोधन गर्ने सम्भावना क्षणिक नै देखिन्छ। युवा आन्दोलनले प्रभावित भएका विदेशी पर्यटकले समेत कार्कीको नेतृत्वमा नेपालले निकास पाउने अपेक्षा गरिरहेका छन्।
I feel very heavy about is, of course, how violent it turned out to be. But I believe in the brightest future for the Nepali people, of course.
My hope is that there is a proper resolution that benefits the people that is arrived at as quickly as possible so that no more people die, no more costly destruction happens.
युवाको आन्दोलनले राजनीतिक विरासत गुमाएका दलहरू अझै खुलेर आएका छैनन्। नियुक्ति प्रक्रिया र संसद भङ्गमा प्रश्न उठाए पनि कार्कीलाई पुराना दलका नेताहरूले युवाको आकांक्षा पूरा गर्न सफलता मिलोस् भन्ने कामना गरेका छन्।
प्रतिकूल राजनीतिक परिस्थितिको बीचबाट देशले नयाँ प्रधानमन्त्री प्राप्त गरेको अवस्था छ। तोकिएको कार्यभारलाई सफलतापूर्वक, सबलतापूर्वक सम्पादन गर्न उहाँ सक्नुहुनेछ, सक्नुपर्दछ। शुभकामना पनि दिन चाहन्छु।
भर्खरै नियुक्त हुनुभएका प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, तपाईँहरूका हर कदम संविधानको बाटोबाट होस्, हामी त्यसको समर्थन गर्छौँ। संविधानलाई मिच्ने काम भयो भने नेपाली जनताले समर्थन गर्दैनन्, त्यसले नेपाल राष्ट्रको एकता पनि बचाउन सक्दैन। त्यसकारण यो चुनौतीपूर्ण घडीमा हामी छौँ।
भ्रष्टाचार र राज्य दोहन गर्ने प्रवृत्ति बढेर युवाको आवाज मार्फत 2 दिनमै पुरानो सत्ता गुमेको जग जाहेर नै छ। यस्तोमा नयाँ प्रधानमन्त्री सामु आर्थिक, सामाजिक रूपान्तरण र सुशासन प्रत्याभूति गर्ने जिम्मेवारी छ। त्यससँगै प्रदर्शनका क्रममा भएको मानवीय र भौतिक क्षतिको पुनर्निर्माण थाल्नुपर्ने भएकाले चुनाव र पुनर्निर्माणलाई बजेट जुटाउने काम नै चुनौतीपूर्ण देखिन्छ।
प्रधानमन्त्रीलाई देशैभरि र विभिन्न सरकारी तथा गैर सरकारी क्षेत्रमा सङ्गठन भएका राजनीतिक दलहरूका स्वार्थ चुनौती हुने देखिएको छ। उनको नियुक्ति नै गैर संवैधानिक भन्दै प्रश्न उठाएका दलले पाइला पाइलामा असहयोग गर्ने चुनौती कायमै छ। राज्य संयन्त्रमा भएको बिचौलियाहरूको चलखेल रोक्न पनि सहज हुने देखिन्न। नेपालको प्रशासकीय सुधारका लागि सबैभन्दा चुनौतीपूर्ण कर्मचारी तन्त्र मानिन्छ। स्थायी सरकार मानिने कर्मचारीले अस्थायी सरकारलाई राजनीतिक आस्थाका आधारमा सहयोग वा असहयोग गर्ने सम्भावना उत्तिकै छ। पूर्व प्रधान न्यायाधीश र भ्रष्टाचार विरोधी अभियन्ता भएकाले उनलाई परम्परागत दल र कर्मचारी प्रशासनले असहयोग गरे पनि जेनजीको साथ सहयोगले हौस्याउने देखिन्छ। युवा पुस्ताको माग अनुसार लोकतन्त्रलाई नयाँ ऊर्जा दिन, सरकारमा पारदर्शिता र कर्मचारीमा जवाफदेहिता ल्याउने कार्कीलाई स्वर्णिम मौका पनि आएको छ। युवा विद्रोहमा जनधनको क्षति गराउने अपराधी, गोली हान्ने सरकारी अधिकारी र तोकिएको समयमा चुनाव मात्र गराउन सके पनि कार्कीको नाम इतिहासमा स्वर्ण अक्षरमा लेखिने निश्चित छ।